नै आत्माका चेला चेली, नै त इजा बुवा, नै जात जाति न त धर्म, नै घरबारी सुवा। नै त कुनै ठौर ठेगाना, नै त भाषा भेष, नै त निको गट्टो यैकी, नै विदेश देश। न कसैकी खन्द्या मान्या, नै त जाडी घाम, नाता गोता धन सम्पत्ति केइ नलाग्द्या काम। आफ्नो न पराया यैकी, न जन्मन्या मद्या, न कसैको नाफा घाटा क्षतिपूर्ति भद्या। नै त मान्छे पशु पन्छी भणी फरक गद्या, आत्माइ त हो जिउना शरीर यैमा उइमा सद्या। नै त दुखी न दुख हुन्या यै आत्माका भित्र, न कोइ दुश्मन न दुश्मनी, नै त इष्टमित्र। कसो हुन्छ धेकिनैन यै आत्माको चित्र, मान्छे चोला सम्पूर्ण छ आत्मा चिन्या मात्र। चिजवस्तु हन् शरीरका, सुइना हन् मनका, नजान्नाले कठपुतली मान्छे भया यिनका। आत्मा स्वयं भगवान हो, जीवन जिउन दिन्या, प्राणीमाइ मान्सै हो इसो, सुइना धेकी सिन्या। सुखमा खितखित हाँस्या, दुःख भया रुन्या, घर परिवार देश दुनियाँ सबको जिम्मा लिन्या। पशु पन्छी किडामा लै योइ आत्माइ हो हुन्या, आत्मज्ञानी नहुनाले मान्छे झिक्क रुन्या। चिन्तन भन्ना चिन्ता बढी, आत्मा भन्ना नाता, ज्ञान ध्यान भन्ना माया मोह, लोभ लालच भ्यो ज्यादा। मान्सैमा घमण्ड ज्यादा, मान्सै सुखी दुखी, सोचन्छ संसार सबै बन्याको हो मुखी। यो संसार त आत्माको हो, शरीर धेकिन्या हो, पिँडाउका पातको पानी कन्ज्या पोखिन्या हो। यो आत्मा परमात्मा सबै मनले बुझ्न सक्या, आत्मज्ञानकी सिँढी चढी ठाउँमा पुग्द सक्या। सुख दुःख केइ नहुन्थ्या यै मनुष्य चोला, नाइ हुन्या थ्या मान्छेसित समस्याका झोला, नाइ हुन्या थ्या मान्छेसित समस्याका झोला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। सात समुद्र पारी युएई अजमान सहरबठे लेखिराइथ्यो। आत्मज्ञानकी सिँढी चढी ठाउँमा पुग्द सक्या शीर्षक राखिबर। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐँठपुर कञ्चनपुर माल मौजौ बसान। आफू कामको सिलसिलामी सात समुद्र पारी युएई अजमान सहरमी छन्। वैंबठे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान, आफ्ना रचना कोसेली पठाइराख्दान। नै आत्माका चेला चेली, नै त इजा बुवा, नै जात जाति न त धर्म, नै घरबारी सुवा। खुबै रुबस रचना विचारकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। हुक्का चिलिम 2065 सालबठे सुरु भएको रेडियो कार्यक्रम हो। 2065 सालबठे आजसम्म 13 वर्ष करिब करिब भया। 13 वर्षसम्म कभै नछुटाइबर, कोइ लगै श्रृङ्खला नछुटाइबर चल्याको सुदूरपश्चिमको रेडियो इतिहासमी यो एक मात्रै कार्यक्रम हो। यो सबै जस, यो सबै हुक्का चिलिमको जति लगै आजसम्मको इतिहास छ रच्याको, त्यो सबै देउडा साहित्यकार मित्रका प्रताप हो। उनराई खेत जोत्या जनी हुक्का चिलिम जोत्दिनाले, पाल्ङो पन्याइ जनी हुक्का चिलिमलाई आफ्ना रचना कोसेलीले पन्याइदिनाले, घर लिप्पो तरे जनी हुक्का चिलिमलाई लिप्पो तरदिनाले, तसरी है हुक्का चिलिम आजसम्म छ। आउना दिनमी लगै यसरी है ठमठमानी बनाइराख्दैकीलाई देउडा साहित्यकार मित्रको साथ रे सहयोग, पै पिछाडि दोस्रो तमरो साथ सहयोग सुन्न्यालै सुण्दिएल पै लेख्द्यावालालाई लै त हौसला मिल्ले भई, उनलाई लगै नान हुने भयो। रे सुदूरपश्चिमका चार और रेडियो स्टेसनले लगै हुक्का चिलिमलाई आफ्ना आफ्ना रेडियोबठे बजाइबर सुदूरपश्चिमका 12 लाखै बर्ती श्रोतासम्म पुर्याइदिन्या बनाइदिया हुनाले लगै रेडियो युनिटी डडेलधुरा, सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुलाकी मौजौलाई लगै बहुत बहुत धन्यवाद छ। नवराज भट्ट रूपालीजीको एक रचना छ, त्रेतामा नपुंसक सबै कलियुगमा नेता शीर्षकमी। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे लेखिराइछ। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजी धैकी लेख्दान। राम भगवान अयोध्या जन्म्या, सीता जनकपुर, मर्यादा उत्तम पुरुष डेरा सर्यो दूर। तीन रानी दशरथकी थिन कौशल्याका राम, धन्य होई रामका राज्य रैती सुखी सान। आज्ञाकारी रामचन्द्र चित्रकूट रन्थ्या, 12 वर्षे वनवास बसी फर्की आउँलो भन्थ्या। रामकी राज्यकी जनता भन्थ्या राम राम, रामैको जपेर नाम सोच्चा 12 धाम। भाइ भयाले रामका जसा नभयाले केइन, सबै खुसी सबै सुखी कसै दुःख थेइन। तबै त भन्नान मान्स रामराज्यकी बात, रामको भजन गाउन्या रैती भरि ताँत। राजगद्दी सम्हाल्लु छाडी वनवास जान लाग्या, देशवासीमा रोया बासी दुःखले खान लाग्या। राम बनै लक्ष्मण बनै सीता लागिन साथ, खराउँ राखी रामज्यूका राज्य चल्यो ताँत। रामज्यूकी राज्यकी जनता मन कसैका थेइन, बुवाले दियाको वचन नअरी भयैन। रामराजा काँ छन् भन्ने दुनियाँले था पायो, अयोध्या अनारी होइगई असजी क्याइ आयो। देशवासी भेट्टाकी आया वनवासी राजालाई, सब्बले दुखेसो पोख्यो आफ्ना राजालाई। अयोध्यामा उर्दी अर्यो चित्रकूट जानाइ, रामज्यूका भगत सबै कोइ कोइ और मनाइ। रामज्यूकी अयोध्या छाडी चित्रकूट सबै, अयोध्या अनारी होइगई भेट्ट गया तबै। धन्य होई रामका राज्य, धन्य रैती खुसी, अयोध्याका हाल धेकी जनता भया दुखी। रामज्यूकी मधुर वाणी हात जोडीबरे भण्यो, अयोध्याका हाल धेकी वनवासी दिन गण्यो। नर ने नारी सबैजना फर्केर गइगया, नर ने नारी बाहेकका और सबै ताइँ रया। नै त नर नै त नारी तन नपुंसक र्यान, काइँका जुलुस काइँका नारा तन त अद्या भ्यान। राम लक्ष्मण सँगकी सीता प्रस्ताव अरिछ, कलिमा राजनीति अद्या भागमा पडिछ। जाँ जाँ तनलाई जन जा भण्यो, वैंबट्टी तन जान्या, जेज्या तन थैं जन खा भण्यो, तैबट्टी तन खान्या। चित्रकूट सताइहाल्यो न नारी नर जसा, ठगढाँट रे छलकपट अद्या कसा कसा। वनवासी रामचन्द्र राजा तन दियो सराप, कोइ त मन्नाइ निका जसा, कोइ भौतै खराप। त्रेता युगमा केइ काम नाइथी, कलि आउना रैछ, नेता हुन्या कलियुगमा बेला हुन्ना रैछ। कलियुगका नेताकी लेख्या आफ जाण्याकी बात, इति भणी बिदा माग्दौ ऐल जोडी हात, इति भणी बिदा माग्दौ ऐल जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई।
ओ बुढाओ, पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले सुर्नया गाउँपालिका पछ्याणकी तालिका शीर्षक राखबर एक रचना लेखिराइछ। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल माल बसाहन, रामकी बराइल बिष्ट पाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। 2065 सालबठे हुक्का चिलिमलाई गीत लेखेका लेखै छन्, कभै नछुटाइबर। रौला केदारका धुरा कस्तुरीको लाम, क्या निक्की खर्सुकी भाडी प्रकृति वरदान। रौला केदारको धुरो कान्सो कैलाश हो, शिवपार्वती रमणथली पुरानो बास हो। पुर्चुणीको मौक्या ढुङ्गो सोराडको ढोल्या, बराइल गाडो तेस्रो मूल सत्य बात बोल्या। सुर्नायाका मूल यिन साक्षात कति छन्, जति लेखुँ थोकाइ हुन्छ अन्तारी जति छन्। प्रकृतिले सजायाको सुर्नाया गाउँपाली, सबैकिलाइ केन्द्रबिन्दु बिस्कुनकी थाली। पूर्व ढोल्या सीमाङ्कन झाडबोरे कठमड्या, पत्थरकोट मूलखटाली बस्ती बडा बडा। बग्वाड जथोला बाटवो रिका रे कोखेत, स्वाली नौघर मडगाउँ आयो मौसरकी भेट। परकट्टे अर्कट्टे आयो बराइलको सेरो, रौला भगवतीको द्वार भक्तको बसेरो। छाड्डी चाल बिष्टपाली रमाइलो गाउँ गर्खा, नै त जाडी नै त गर्म बाह्रै मास बर्खा। बिष्टपाली गर्खा पाछा चनै राजा देउता, मसानमै डेरा उनको सबै जना धेक्दा। शक्तिशाली चनै राजा शिव स्वरूपले, भूत प्रेत वशमै राखी हँसिलो मुखले। बसेका आसन हाली 24 घण्टा प्रभु, लासलाई सद्गति दिने केइ नमाणी झर्को। दुई गाडका दोभानमाइ शमशान थप्याको, बज्या कैलु बिष्ट मेरा बराइल बस्याको। कुले परी चनै राजा सुर्नायाका तट, प्राणीका रक्षकी ल्याख सबैका घटघट। चनै राजा द्वार बठै थोक्काइ पूर्वतर्फ, रमाइलो पाटन जसो जिउलो निको हर्क। सतीकाल धेकी तैलाई गौचर राख्याको, स्वर्गका बगैँचा जसो प्रकृति भाग्याको। ठाउँ पन भौतिकै ठुलो क्या फैल एरिया, सुर्नाया गाउँपाली केन्द्र तसैमाइ घेरिया। वैकुण्ठका टुक्रा जसो नन्दन वन जसो, पपिताको सैनो भन्ना रमाइलो अनकसो। बिचैनी सुर्नाया गाड सोर सुसायाकी, भितल्ला मधेस जसो माया घुसायाकी। चारैतिर डाँडाकाँडा रंगिलो रनबन, बासेका मुरली मैना छाइपानी चञ्चन। तसो पपिताको सैनो सुर्नाया गाउँपाली, तसैमाइ अफिस बन्या पुरानोइ नौहाली। हातका हत्केला जसो सच्चा काँस्या थाली, पपितो पवित्र भूमि पारिजातकी डाली। 6-7 रोडको मुख कसेरी भया हो, धन्य हो प्रभुकी इच्छा सयमाइ सय हो। कमलेश्वर चन्द्रमणि गोबी गुफा धाम, नौ चलेका देवी देउता यो छ सबै फाम। चनै राजा द्वार बठै दक्षिण सुर्नाया, गोबेश्वर धाम ठुलो कि दैवको माया। गुफा छ सुर्नाया तट प्रकृति बन्याको, भित्र छिरी हेर्यो भण्या हुनापी हुन्याको। गुफाको अन्त न गन्त पारै नपाइन्या, रौला केदारकी थली था पाया झाइन्या। हिम्मत नाइ हुने कसै घुस्या गुफाभित्र, पक्का लै हेद्दाकी आया मेरा इष्टमित्र। कोपी ढुङ्गो तसै भित्र अमूल्य ओखदी, जसो खोज्यो तसो मिल्ल्या चिजबिज हो जति। गोबेश्वर गुफाभित्र दर्शनार्थी भिड, मनले सुच्या फल पाइने हट्या देव ऋण। कोइ कोइ मान्स गुप्त रूपले 7 दिनसम्म, एकलो एकलोइ बसी तपस्या अनसन। फल पायो सबैको जान्नु सुण्याको कानले, आँखाले धेक्याको पन हिट्टान सानले। गोबेश्वर गुफाभित्र प्रकृति बन्याका, देवी देउता गाईबाछीका मूर्ति लै क्यानिका। हर कसै मूर्तिमाइ लाडी झड्डा पानी थोपा, घडी घडी पाला पाला नै झिक्क नै थोका। गोबेश्वरका गुफा बठै उत्तरतर्फ उकालो पडन्छ थोडा मैदान सरछ। बिर्खमको सैनो भणी बराइल प्रसिद्ध, बग्दान पानीका धारा गया जसो तीर्थ। मेरा बज्या कैलु बिष्ट 500 वर्ष पैला, पाटन चौखुणा छाडी बराइल कठैला। रोजीकन आया उन बस्या बिष्टपाली, रौलेश्वरका भक्त ठुला पूजा बत्ती बाली।
भणार लुटेर लैग्या धडुवा कै ठाउँका, कैलु बज्या पछा पड्या वल्ला पल्ला गाउँका। बिर्खमका सैना छोपी भणार अँगाल्यो, खोसा खोसा भौती बरे क्या दैबुले टाल्यो। निकल्या अर्ङ्याल बछ्यौँ तनलाई चिल्लो लाग्या, बज्यालाई खुकुरी हाणी लुटेर जाँ भाग्या। बीच मुन्डा खुकुरीले बनायो दोफाड, बिचरा बेहोस भ्यान तछाड मछाड। प्यौलाभित्र रौले स्वर बोलिग्या मिठास, जन डरै हे मेरा भक्त होइझालो निकास। प्यौलाभित्र रुमाल छ निकाल झटपट, दोफाड मुन्टोलाई बादी भागिजा सटपट। रुमालले बेहोसमाई मुन्टो बादिकन, आइगया होसमाई पुइ त सम्झिग्या मनमन। रगतको खोलो बग्यो रौला केदारले, शक्तिले फुटायो पानी तसै हतारले। रगतमय मुन्टो धोयो बज्याले तै बेला, भणार मुन्डामाई बोकी बाइगया एकला। बिर्खम पानीका धारा सुसाएका छन्, तसै दिन बठै लाडी पवित्र सबजन। प्रभुकी इच्छा हो न त तसा सुक्खा डाँडा, कसेरी फुट्टो हो पानी हम सबैका बाणा। बिर्खम तप्पड भूमि पानीको सिमार, तै पानी खाइकन नाया हटन्छ बिमार। शिवपार्वती सजायाको पानीका सिरान, सुन्दर मन्दिर ताइँ छ शालिग्राम नान। माघे संक्रान्तिका दिन गोबेश्वरका गुफा, लागन्छ रमाइलो मेला व्रत बसी भुका। बिर्खम सैनामाई लाग्दो हाट रे बजार, दर्शन गद्दो गोबेश्वर नरनारी हजार। हुक्का चिलिम सुनकी हार जुलै भक्तजन, नबिसरी गद्द आया गुफाको दर्शन। वारिपारी डाँडाकाँडा निस्बुझ पातल, न्याउली कोइली गुन्जायाका प्रभुकी आँचल। पारी बिजुलका काँठा शिलाजित बग्द्या, वारी तिमुरकी भाडी कति ठौर तग्द्या, वारी तिमुरकी भाडी कति ठौर तग्द्या।
ए मेरी प्यारी जरमभूमि, मेरी, ए मेरी सलाम ढोग। हे रामकी बराइल गोरखा बिष्ट, हे बिष्ट पाली डोब। हे सम्झिर्यौँ बिसर्या नाइ थ्यौँ मेरा, हे मेरा इष्ट कुल्या। हे को रक्षा गरलो मेरी तमलाई, हे तमलाई मैले भुल्या। हे रौला केदारका धुरा घाम, हे घाम गसग माइलो। हे बास्याका मुरेली मैना मन भौ, हे मन भौ तै रमाइलो। हे सोरनाया गाडको पानी बराई, हे बराइलको सेरो। हे सोची सम्झी कटाई लाडी जिउ झुरन्छ मेरो।
इजा बाबा जरमभूमि बालका, हे बालकाल खेल्याको। हे सम्झना झलझली आउँछे माया, हे माया जाल रे ल्यागो। हे पहाड मेरो जरमभूमि माल, हे मालको बसेरो। हे मरी जान्या यो परानी सुधै, हे सुधै तेरो मेरो।
यो डाको आवाज लगै डोटीरत्न वीरबहादुर बिष्ट विवशजीकै थ्यो, उनरोइ रचना थ्यो, उनरोइ आफ्नो जन्म्या ठाउँको सम्झनामी गाएको आज है 2-3 वर्ष पहिलेको यो भाका लगै हमसँग थ्यो, त सँगसँगै हामीले जोडिबर सुणाया। उनले थोक्काइ और सम्झिराइथ्यो रचनाका पछाइखी ध्वजबहादुर बज्यालाई सम्झना ढोग भणबर चार्रै हरफ लेखिराइछ। ओ मेरा हितैषी बज्या ध्वजबहादुर बिष्ट, यिन मेरा लेख्याका गीत बनाइराख्या लिस्ट। हुक्का चिलिमका तम रहडी हौसिया, सुन्नाइ रया गुन्नाइ रया लाखौं वर्ष जिया। खल्तीभरि इनाम दिया, गालाभरि माला, बज्यालाई बिसद्या नाइ हौँ, बल्कि गर्दन झाला, बज्यालाई बिसद्या नाइ हौँ, बल्कि गर्दन झाला। इति चार्रै हरफ ध्वजबहादुर बज्यालाई सम्झना ढोग भणबर सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद यो रचना कोसेलीकीलाई डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले एक रचना कोसेली पठाइराइछ। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो, अच्याल बागबजार डडेलधुरामी बसाहन। सुदूरपश्चिमका चर्चित नाउँ चलेका देउडिया लगै हुन् देउडा साहित्य रतन केशव पाण्डे आँसुजी। सत्यकी शतरूपा जसी, गंगाका छाल जसी, सूर्यका किरण जसी, मुटुका चाल जसी, रामज्यूकी सीता जसी, हिउँचोली हिउँ जसी, जौल्याका सिरौला जसी, सिउँतीका बिउँ जसी, साबरीका भक्ति जसी, वृन्दाका सत जसी, चिना जानी माया लाउनी होइन जसी तसी। श्रीहरिकी लक्ष्मी जसी, ब्रह्माकी सरस्वती, पुर्खाकी पन्तुरी मेरी हृदयकी ओखती। शिवशम्भुकी शक्ति जसी, दुष्टकी काल जसी, यो मेरी पुर्खाकी चाला ऐरीका झाल जसी। पिपलका चौपाता जसी, मूलका जल जसी, भोकायाका पेट भरन्या पाक्याका फल जसी। मयणीका मया जसी, बबाका आँट जसी, आँखाकी कालगेडी मेरा हृदयमा बसी। हृदयकी ढुकढुकी हो यो पिरमकी रसी, कोर्याकै छन् हौसियानले साहित्यकी मुसी। बाणी छ कोइलीका जसी, सोराइ छ अन्कसी, बुढापाका गेदा मेदा सुन्न साथै बसी। आफ्नी बोली आफ्नी भाषा सुवायाकी कसी, सभ्यताकी फुलकी माला हृदयमा बसी। जुगौँ जुग बाँचिरयै हे पिरमकी रसी, एक घडी नसुन्न पाया होइजानी अन्कसी, एक घडी नसुन्न पाया होइजानी अन्कसी। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो, पन्यौकी जुन जसी शीर्षक राखबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो।
कञ्चनपुर डडेलधुरा बैतडी दार्चुला, कञ्चनपुर डडेलधुरा बैतडी दार्चुला, कैलाली डोटी रे बझाङ अछाम बाजुरा, कैलाली डोटी रे बझाङ अछाम बाजुरा। हेर हाम्रो सुदूर पश्चिम हिमाल चढी देवताले हेरेको। हेर हाम्रो सुदूर पश्चिम हिमाल चढी देवताले हेरेको। नौ जिल्लाको एकै खलो एकै ओड्या छाता। नौ जिल्लाको एकै खलो एकै ओड्या छाता। हिमाल पहाड तराई भौतै गैलो नाता। हिमाल पहाड तराई भौतै गैलो नाता। धन्न हाम्रो सुदूर पश्चिम हिमाल चढी देवताले हेरेको। धन्न हाम्रो सुदूर पश्चिम हिमाल चढी देवताले हेरेको। तेल्या घनघस्याको लेक खप्तड पाटन। तेल्या घनघस्याको लेक खप्तड पाटन। रमाइला रमाइला धुरा सन्तका आसन। रमाइला रमाइला धुरा सन्तका आसन। धन्न हाम्रो सुदूर पश्चिम हिमाल चढी देवताले हेरेको। हेर हाम्रो सुदूर पश्चिम हिमाल चढी देवताले हेरेको। उच्चा उच्चा धुरा धाम।
2065 सालबठे लगातार हुक्का चिलिम तमलाई गीत सुणाउनु सुणाउनु आइरैछ। आउना दिनमी लगै वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाई बज्याजीले एक रचना लेखिराइछ, राजा खान्थ्या ढिँडो बुद्धि आउन्थ्यो चाँडो शीर्षक राखिबर। कैलपालेश्वर माध्यमिक विद्यालय दशरथचन्द नगरपालिका 7 ऐचेकाँडा बैतडीमी पढाउनाहन्। परशुराम नगरपालिका 4 कटाल जोगबुढा डडेलधुराका मित्र। नेपाल एकीकरण अर्न्या पृथ्वीनारायण शाह राजालै लड्डाकी झान्थ्या युद्ध भयावह। गोर्खा है सुरुवात अर्यो काठमाडौँमी पुज्या, कति राजा शरण माग्दो अर्का राज्य भाज्या। काठमाडौँ विजय अद्दाइ मुस्किल पडिग्यो, भाइको फुटिग्यो आँखो लडाइँमी हारिग्यो। दोसर्या आक्रमण अर्यो मर्या ठुला वीर, कालु पाण्डे शहीद भया काटी गयो शिर। युद्धमी हार्याका राजा पटाइलै होइगैछ, हिट्टा हिट्टा बुढीका घर भोकले सताइछ। घरमी थियैन अन्न ढिँडो पकाइदिछ, डजिग्यो राजाको हात झट्टै खान खोज्छ। तातो थ्यो घोगाको ढिँडो राजाको हात डज्यो, बोलिन्न ती बुढी आमा परिचय खोज्यो। धेक्दामा लाहुर्या वीर मूर्ख रैछै कसो, ठुली ठौर हात हाल्न्या पृथ्वीनारायण जसो। राजा त झसङ्ग भया त्यो कुरा सुणेर, गोर्खा राज्य फर्किआया मनमी गुणेर। नाना राज्य एक मिलायो, शक्ति बढाइहाल्यो, पुयर्यो काठमाडौँ युद्ध लडाइँ जितिहाल्यो। चार जात 36 वर्ण साझा फुलबारी भन्थ्या, नमिल्या न्यायको बाटो गोर्खा जानु भन्थ्या। प्रजा मोटा भया भण्या दरबार बलियो, पुर्खाले बनाया देश क्याकली बौलायो। जन रोयै नेपाल आमा वीर शहीद पुर्खा, सुख शान्ति छाई रैजाउ गाउँ लगै गर्खा, सुख शान्ति छाई रैजाउ गाउँ लगै गर्खा। वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाई बज्याजीको रचना थ्यो। ऐचेकाँडा बैतडी बठे लेखिराइथ्यो, कटाल जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद हाई बज्याजीलाई। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बसान। दुर्गा सप्तशतीका उनले 13 अध्याय रचना लेखिराइछ। 8 अध्यायसम्म हामीले सुणाइहाल्या। आजको कार्यक्रममी नयौं अध्याय सुणाउनार्यौ, निशुम्भ वध वर्णन शीर्षकमी लेखिराइछ। राजाले ऋषिखै भण्यो रक्तबीज वधको, चरित्र सुणाया ऋषि आठौँ अध्यायको। निशुम्भ वध सुण्या मन छ सुणाइदिय हमलाई, दया राखी सुणाइदिय हाम्रो मन बुझाइ। ऋषि भन्नान सुण राजन रक्तबीज वध पछा, शुम्भ निशुम्भका मनमै भौतै पड्यो बाधा। दैत्य सेना ठुली लैयो निशुम्भ साथमै, धनुष समाई बाण हाण्यो देवीका गाथमै। निशुम्भका हातमै थ्यो आठ तारे तरबार, तरबारकी चोट लागि बाण गया बर्बाद। छुर नाउँको बाण हाणी दैत्यको तरबार, टुक्रा टुक्रा बनाइदियो देवले एकै बार। तैपछा निशुम्भ आयो फर्सा समाइबर, काटिदिनौ देवी भणी ऐतिर आइबर। त्रिशूल हाण्यो भगवतीले छाती लागि चोट, चोटले निशुम्भ दानव होइगयो बेहोस। निशुम्भ बेहोस धेकी रिसले चुर भयो, भौतै सैनिकसँग लैजाई शुम्भ लड्डाइ गयो। देवीले बजायो शंख दानव कसिया, शंख घण्ट शब्द सुणी सबै तरसिया। धनुषको टंकार भयो हतियार चम्कन लाग्या, कालिकाइका ठुला दाँत बाहिरै झल्कन लाग्या। भौतै ठुलो युद्ध भयो देवी दानवको, था भयैन देव दानव ज्ञान अज्ञानको। देवीले त्रिशूल हाण्यो शुम्भकी छातीमै, मूर्छा पड्यो आवाज गयो पाताल धरतीमै। निशुम्भ चेतना आयो धरतीका स्वरले, तुरन्तै लड्डाके गयो बाण समाई जोरले। बाण हाण्यो निशुम्भले सिंह घायल भयो, चक्र हाणी चण्डिकालाई पाशले बाँधिदियो। दुर्गम दुःख दूर अद्या दुर्गा भवानीले, चण्डिकाइका पाश काट्यो दयाकी खानीले। चण्डिकाले हाण्यो त्रिशूल छेडिदियो छाती, निकल्यो छाती है तैका तसै जसो साथी। चण्डिका खुतखुत हाँसिन समायो तरबार, मुन्डो काटी तैको लगै उडायो घरबार। सिंहले घाँटीमै चढी जब खान लाग्यो, सेनासहित असुरको विनाश हुन लाग्यो। ब्रह्माणी वैष्णवी काली कौमारी शिवदूती, शक्ति रूपा भगवतीका यिनै हुन् विभूति। निशुम्भ वधको वर्णन 9 अध्यायमै भयो, देवीको महात्म्य वर्णन नौ भाग सकियो, देवीको महात्म्य वर्णन नौ भाग सकियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। 90 वर्ष उमेर भया, खुबै निको साहित्यिक रचना कोसेली लेखिराख्दान। टकटकाना अक्षर, न काइँखी काटिएको, न काइँखी मेटिएको, न काइँखी अक्षर छुटेको, यति साफ, सायदै म लगै यति साफ लेखि नसक्लो। भगवानले यो ताकत, यो शक्ति शिवदत्त पन्तजीलाई दिइरैछ। आजि आउना दिनमी लगै हमलाई इसरी है साहित्यिक रचना कोसेली सुणाउनाइ रहौन्, उनलाई यो शक्ति ताकत मिलिरहौ, भगवानसँग हमरो लगै प्रार्थना छ। यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद लगै छ। सँगै बसिबर सुणिदिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला, और कैयौँ रचना छन्, सुणाउन बाँकी छन्, सायद तै भितर तमरो रचना लगै होइसकन्छ। भोल 8:05 मी भेटला रे बाँकी रचना सुणाउला, बाँकी कुरडी अरला। ऐल छुट्टियौँ। नमस्कार।